ल, हाम्रो टेनिस फ्रेन्डली टुरको डे 2। होइन?
यस, डे टूमा।
हामी गुड मर्निङ।
गुड मर्निङ।
हामी उठिसक्यौँ।
आज हामी दुईजना पार्टनर हो खेल्नको लागि।
रेडी भएर
सञ्जय र सोमसँग घम्सा घम्सी गेम हुँदैछ।
हिजो नाइट लाइटमा खेलेको जस्तो एकदम राम्रो म्याच भएको थियो, होइन, साथीहरूसँग। अब आज पनि हामी त्यही टोलीसँग भिड्ने
यस।
कुरो भइरहेछ। सबैजना रेडी भइसकेका छौँ। अब हामी ब्रेकफास्ट खाएर अब टेनिस कोर्टतिर लाग्छौँ र त्यहाँ के कस्तो हुन्छ त्यो अपडेट पनि हामी राख्नेछौँ, हेर्दै गर्नुहोला।
Have a good day.
यस, धन्यवाद। यो कुन चाहिँ खोला अरे हामी बसेको? यो होटलको बिचको प्यासेजमा चाहिँ होटल यो खोलाको पनि छ। कुन चाहिँ खोला हामीलाई चाहिँ थाहा भएन, याद भएन। भन्नु त भनेको थियो। ब्रेकफास्टको लागि हामी ओपन ठाउँमै बसौँ कि भनेर अलिकति। नमस्ते, नमस्ते। अटिन्छ, छुन चाहिँ भएन यसलाई, अट्न चाहिँ अटिन्छ।
अहिले एकछिनपछि गरे हुन्छ। उताबाट फेरि दैतीहरूले आएर ढ्याङ
होइन, यसको त्यो पनि किन्न मागेको थिएँ, सानो खुट्टा छुट्टै किन्नु पर्ने। ट्राइपोड। खास अर्को खुट्टा छ अर्को स्ट्यान्डको, त्यो यसमा चलाउँथेँ मैले। त्यो फेरि बाबुले बोकेर हिँड्थेँ कि, त्यसको बाटो निकालै बिर्सेछु। यस। हाम्रो वीरेन दाई पनि आइसकेछ।
Hey, good morning.
उज्जवल दाई पनि आइसकेछ।
मजाले सुते यार।
One shot.
One shot, please. Game is over.
हाम्रो ब्रेकफास्ट इन्क्लुडेड हो कि छुट्टै भन्नुपर्ने?
खोइ यो
12 बजे।
होइन कि, हाम्रो रुममा
यो जम्मै सोधौँ न बरु, क्लियर गरेर सोधौँ यार।
खाऊँ भाइ।
होइन, त्यस्तो हुँदैन।
सोधौँ।
सोध्ने पहिला, अनि त्यसपछि बल्ल।
त्यो
कति कति भनेको र?
खै, मलाई त केही पनि थाहा छैन।
नवीन दाइ।
अब यही त्यो ब्रेकफास्ट छुट्यो भने त यो यस्तो ठाउँमा म त खाँदिनँ, म त लोकल ठाउँमा गएर पुरी तरकारी खान्छु।
ठिक छ, ब्रेकफास्ट त ठिक छ।
बेड एन्ड ब्रेकफास्ट होला।
अँ, त्यो हो भने म त
हो नि यार।
बहिनी।
दुइटै अप्सनमा पाउँछ।
हाम्रो ब्रेकफास्टमा के के छ?
यहाँ बफेट छैन?
छैन।
ए।
नेपाली उस हुन्छ क्या? त्यो रोटी हुन्छ होइन, कोदोको रोटीहरू।
ए,
कोदोको रोटी खाऊँ न।
खै।
कोदोको रोटी ठिक हुन्छ क्या, यो बहिनीले एउटा लगाइदिएन।
फेरि ट्याङ्रामै आउँछ।
पर्छ अनि बाहिर जानुपर्छ।
कति राखिरहने भनेर 12 पढि त भइगयो।
12बाट नि राजीनामा दिएको कति भयो ग्याप?
हेलो।
2 वर्ष के हुन्न, अझै पढ। बिहानमा पढ्ने, दिनमा जब गर्ने, बिहानमा पढ्ने, दिनमा जब गर्ने।
पुरा।
भन्ने उहाँको भनाइ हो।
मोटिभेसनल स्पिच दिइरहनु भएको छ।
त्यो भयो।
पढाइको बारेमा।
पढ्नुपर्छ नानी, पढाइ सबभन्दा ठुलो हो। पैसा कमाएपछि बाँड्नु पर्दैन, यहाँ त पैसा कमायो भने बाँड्नु पर्छ, पैसा माग्छ फेरि घर, बुझ्यौ त्यो?
बाँडिरहनु पर्छ।
कति कति राम्रो बिहान बिहान तपाईँले शिक्षा दिनुभयो।
शिक्षा त्यो फ्री एडभाइजर हो।
बहिनी, बहिनी, लाइफमा किताब सब किताब सबै हुँदैन।
अर्को फेरि यता दार्शनिक गुरु दार्शनिक गुरु राज दिइरहनु भएको छ।
पढ्न एकदमै पर्छ। समय, भोलि पछि पढ्छु भनेर सकिन्न नि त, होइन?
लामो पढे नै हुन्छ।
टाइमले पढ्न पऱ्यो नि, होइन? सबै कुरा बाँड्न पऱ्यो।
अनि हामीले यहाँ जति करायो नि के
पढाइ र ज्ञान भन्ने कुरा अरूलाई दिन पर्दैन, दाजुभाइलाई, दिदीबहिनीलाई।
दाइले हाल्नु त दाइले।
त्यस्तो हुन्छ।
बहिनीलाई पढ्दा पढ्दा निदाउँछ अनि ग्यार
ज्ञान नबाँडौँ बिहान बिहान, बहिनीलाई तनाव हुन्छ।
बिहान त हो नि बाँड्ने।
बहिनीलाई गुड मर्निङ भनिदिनु।
अर्कोले चाहिँ यहाँ फेरि ज्ञान चाहिँ ठिक्क मात्र बाँडो भन्ने कुरो पनि भइरहेछ।
भइरहेछ।
यहाँ हेभी नाच गीत पनि गायो यार। कविता नि
ए हाम्रो प्युठानको नानीलाई होइन,
सबै छ। नानी मगर
तेलुसङ्गो जस्तो बनाएको यार ऊ चाहिँ।
हो रे।
चस्मा कता
चस्मा।
चस्मा त ल्याएकै हो, त्यता पो होसमै न।
ल
उहाँलाई खोजेर।
तर हाम्रो अब आइटिनेरी आज
ल, आजको के के छ भनौँ त?
स्लो, सजिलो, स्लो।
होइन, आजको हाम्रो सेकेन्ड डे पोखराबाट होइन। अब हिजो बुटवलको साथीहरूसँग खेलियो, राम्रो खाना खाइयो, बुटवलको साथीहरूले कम्पनी दिनुभयो, राम्रो ठाउँमा लोकल ठाउँमा खाइयो। आज हामी पौवा भन्ने ठाउँमा बसिरहेको छौँ होइन, नाइस होटल होइन। गुड स्लिप कस्तो भयो सुताइ? मेरो मात्रै होइन, सबैको। धर्म दाइ गुड स्लिप। ल राम्रो छ। अब हामी ब्रेकफास्ट लिन्छौँ यहाँ, सिम्पल टोस्ट अमलेट होइन। अनि त्यसपछि हामी फेरि गएर खेल्छौँ। त्यसपछि यस्तो नाइस सावर, अनि त्यसपछि हामी अन the way एकदम आज साझा खाना होइन खाएपछि अनि प्रस्थान टु भरतपुर, चितवन होइन। त्यसपछि हामी अनि सम्भव भयो भने हामी चाहिँ नारायणघाटको चाहिँ कोर्ट पनि भिजिट गर्छौँ। त्यसपछि भोलिको लागि भोलि नै निर्धारण हुन्छ र त्यसपछि हामी होमस्टेमा गएर मेघौलीमा गएर बस्छौँ। त्यहाँको थारू कल्चर अनि त्यहाँको थारूको खाना, विभिन्न परिकारहरू मिठो स्वादसहित हाम्रो भीष्म पौडेल कास्की टेनिसको महासचिवज्यूले कोअर्डिनेट गर्नुभएको छ। हेरौँ अब वहीँ गएपछि भोलिको कुरा वहीँ भनौँला होइन। कस्तो छ त? Ready guys?
कुरा आजको कुरा।
ए आजको कुरा, आज बेलुकाको।
हाम्रो यात्रा
अनि एउटा कुरा, जम्मै भरतपुरमा कोअर्डिनेट गर्नुभएको छ भीष्म सचिवज्यूले, जम्मै एफओसी फ्रम
वा ल यो एकदम एकदम।
यो ब्लकमा राख्नु पऱ्यो।
ल हामी एकदम सुपर एक्साइटेडै हुने भयो होला आज। ल आजको यात्रामा रमाइलो रमाइलो हुने यहाँ कुरो आइसकेको छ।
उज्जवलले भनेको एफओसी हो तर सेयरिङ हुन्छ।
हामी ब्रेकफास्ट खाएर टेनिस कोर्ट आइसकेका छौँ। हाम्रो सोम हाम्रो लागि एकदम धेरै कुर्दैछ यार, धन्यवाद। सञ्जय पनि आइसकेको छ। हिजोको म्याच हामी फेरि आज कन्टिन्यू गर्छौँ। कोर्ट एकदम राम्रो देखिरहेछ।
दुई दिन, अस्ति, हिजो, आज वेदर अलिक
खुलेको कि
खुलेको।
कन्फर्म गर्नुपर्ने भएकोले मलाई हजुरले
आज खेल हुँदैछ साथीहरूको। हेलो, नमस्ते नमस्ते। ए हुन्छ, पठाइदिउँ पठाइदिउँ। हजुर ल ल हस्। धरम दाई र वीरेन दाई भर्सेस हाम्रो बुटवलको सञ्जय र सोम स्टिल भिडिरहेको छ। हामी चाहिँ खेलेर भ्याइसक्यौँ। आज मलाई नि चुटिहाल्यो गोपी दाईले।
ए ल का हाई हाई, फ्रेन्डली गेम will यो फाइनल चाहिँ पोखरा हुन्छ फेरि, बेस्ट अफ थ्री खेल्ने।
अब पोखरामा हाम्रो फेरि भिडन्त हुनेवाला छ।
360 डिग्री। मलाई त केही बोल्न आउँदैन।
उज्जवल दाई नि एक गेम मजाले खेल्नुभयो होइन।
Having good time. I enjoyed a lot.
अर्को यहाँ एक गेम फुल सेट खेलेर थकित मुद्रामा छन्।
यहाँ हुनुहुन्छ वरिष्ठ।
अब हाम्रो लगभग लगभग खेलको अन्तिम अवस्थामा पुगिसकेको छ। ल है, एउटा दामी एउटा राम्रो सर्ट ल है, तपाईँको भिडियो क्याप्चर हुँदैछ।
मिलाइ मिलाइ पोइन्ट ल्याए, फेरि साडुले बुवाङ्ग हानिदिन्छ, सक्यो। मिलाइ मिलाइ ल्याए, फेरि साडुले बुवाङ्ग हानिदिन्छ, सक्यो।
स्कटल्यान्डको हेर्ने हो।
अहिले
पठाइदिएको।
टाइगरले भेटायो यार, टाइगरले भेटायो यार।
एकछिनपछि हान्नु ल भन्नु।
टिकट मात्रै प्लेन
सबै यो प्याकेज हो, बस्ने खाने
कति नि पैसा?
Very nice.
Free हो।
नेपाल भर्सेस स्कटल्यान्डको 16 फेब्रुअरी।
कहिले हो? हामीले नि मिलाइदिउँ न कस्तो हो।
जानु पाइहालिन्छ नि।
पाउँछ पाउँछ, मुम्बईको कहिले छ? मुम्बईको एभ्री छैन नि त।
अब गएर स्याहार नुहाइन्छ। कति बज्यो खास गरी?
11:20।
ठिक्क छ कि, ठिक्क छ।
ल ठिक छ।
ठिक छ, 12:30तिर चेकआउट भइदिन्छ।
रुमको सबैले आफ्नो इन्डिभिजुअलतिर है।
आफ्नो रुमको।
2500।
ब्रेकफास्ट।
गुरु, त्यो ब्रेकफास्टको उसमा राखिदिनुहोस्, कोषमा। ब्रेकफास्ट कोषमा राखिदिनुहोस्, रुमको इन्डिभिजुअल तिर्नुहोस्। अनि यसो गरौँ है साथी हो, अब पनि वीरेन्द्र भाइ, त्यो हिजोको रौसीको बिल छुट्याउनु है। रौसी कति हो? त्यो रौसी जसले खाएको हो, रौसी खानेलाई मात्रै लाम, रौसी नखानेलाई चाहिँ नलगाम। हो कि होइन? किनभने यस्तो भयो भने उसमा फेयर हुन्छ कि।
अनि बाइक त साइडमा कुदाउनु पर्छ नि। हो क्या, बिच त हाइवेमा होइन के स्पिड हुनु पऱ्यो?
पऱ्यो नि।
अनि आफ्नो साइडमा
साइडमा हिँड्नु पऱ्यो नि बाइक त, स्पिड होइन कि साइडै हिँड्नु पऱ्यो कि। 100को स्पिडमा कुदिराखेको हुन्छ गाडी, अनि अलिकति छुट्यो त कहाँ वहाँ पुग्छ।
बाटो त धेरै बनिसकेको रहेछ।
भइसक्यो रहेछ। दाउन्नेमा हो कि कता बनेको रहेछ त्यो।
त्यही हो जहिले नि।
ल हामी दाउन्ने अब खाना खानलाई रोकेछौँ। बाटो अवस्था यस्तो छ, कति चाहिँ बनिसकेको रहेछ, कति ठाउँमा चाहिँ बनाउँदैछन्, बनाइरहेको लेभलमा छ। अब हाम्रो खाना खानेको आजको जक्सन चाहिँ कान्तिपुर रेस्टुरेन्ट दाउन्ने भन्ने छ। अब खाना कस्तो हुन्छ अहिले भ्लग्समा भनौँला। हाम्रो यता सायद साउजी हुनुहुन्छ होला। ल यस्तो छ हाम्रो आजको खाना खाने ठाउँ।
त्यो अर्को चाहिँ स्वादै हुन्छ। ढिँडो खाने, ढिँडो पनि यहाँ त ऊ सानै पनि दिन्छ नि, त्यो
चेस गर न नि।
फ्रेन्डली टुर हो नि।
फ्रेन्डली टुर नाम पनि कहाँबाट आएको फेरि?
कडा आएको है।
ल
नाम राखेको थाहा छैन फेरि। ल ल जस
जस जस
हेडिङ टु नारायणघाट।
ल
के के लाग्यो?
के 10,000 आउने थोरै हो र, यस्तैको पर्छ 7-8 वटा, 7-800 हजार।
3500, 4,000 जति होला भन्ने।
ए
जयदी।
टेक्नोलोजी कहाँ छ अब? यसले यसरी खिच्छ नि त, हेर्नै परेन, हेर्नै परेन होइन, सबै खिच्छ।
गोब्रोकै पर्छ।
अब हामीलाई जुन चाहिँ क्लिप चाहियो, जतापट्टि चाहियो।
यहाँबाट दाउन्ने कति किलोमिटर थियो?
होइन, यो बाइकमा हिँड्ने सबै त्यो बाइकको अगाडि बाँध्छ नि साइडमा, त्यसरी ठ्याक्क बाँधेर जताततै आफूलाई नि खिच्यो, उसलाई नि खिच्यो, यता नि खिच्यो, जताततै राउन्ड हान्छ।
ट्राभलिङलाई त एकदम
टुरिस्ट हो नि त।
लोकल चिकन
अनि हिँड्दा
पोलेको
एकदम पोलेको,
आउँदा नि ब्रेक हुन्छ त नि।
अनि साँधेको
एकदम मिठो होला जस्तो।
मिठो छ, it's good.
यहाँ ल मिठो रहेछ।
नेवारको छैन हजुर काम हो।
ल लोकल चिकन खाने
दाउन्नेको फेमस चिजै।
म यो बाटो
ल हाम्रो यो खाना नि आइसकेको छ।
5-0 भएको थियो नि होइन, हुन लाग्थ्यो नि।
दाउन्नेमा
गयो
खाइसकेपछि चिकन थाली।
भयो त जितेकै हो।
अब यो कस्तो छ हामी टेस्ट गर्छौँ।
ढिँडो आउने ढिँडो।
नौवालामा।
कस्तो रहेछ दाइ भन्नु चाहिँ?
एकदम मिठो लोकल होइन, दाउन्नेको स्पेसल
मिठो छ।
ए भाइ घिउ छैन?
कान्तिपुर होटलमा सबै कुरा छ, जस नेपाली टेस्ट छ, भेरी गुड।
कान्तिपुर भन्ने रेस्टुरेन्ट हो दाउन्नेमा।
जे खोजेको त्यही भइरहेको छ।
रियल घिउ डेरी गर्ने
कसले ल्याएको यो ठाउँमा? कसले ल्याएको?
अनि यहाँ हाम्रो
नवीन चालिसेले ल्याएको।
धौलागिरी सर, हाम्रो नवीन चालिसे
सिरी धौलागिरी।
ए। हामीले खाना खाएर भ्यायौँ। अब यहाँ हाम्रो टुर कोअर्डिनेटरले चाहिँ बिल पेमेन्टको लागि तयार हुनुभएको छ।
भाइले देब्रे हातले दिँदैछ।
ए बाहिर देब्रे हातले हिसाब गरिरहेछ। हाम्रो टुर संयोजकले चाहिँ दाहिने हातले पैसा हस्तान्तरण गर्ने कार्यक्रम हुँदैछ। सबै रेकर्ड हुन्छ है भाइ, हाम्रो भ्लग छ हेर्न। घर त कति तलाको रहेछ भाइ, पछाडिबाट यस्तो जङ्गल, घना जङ्गल देखेको छ यहाँ दाउन्नेमा।
चुरे चुरे
हँ,
चुरे हो नि त।
त्यो यो सबै चुरेकै हो? ए यो चुरेकै जङ्गल रहेछ, त्यही भएर घना चुरेको जङ्गल।
भर्खर चुरे सुरु हुन्छ।
ए यो घरको हाइट यस्तो छ है। बल्ल यो चाहिँ माथिबाट चाहिँ पछाडि अगाडिबाट रोडको लेभल हो, तर तलबाट चाहिँ यति कति कति तल छ, 4-5 तलै होला। यस्तो छ यहाँको भ्यू। धमाधम काम हुँदैछ, लोड गाडीहरू पनि आइरहेछ, यता वाल लगाउने काम भइरहेछ। काम त अब त्यस्तो द्रुत गति त होइन, तर सुस्त गतिमै भइरहेछ। कस्तो रहेछ दही? दही कस्तो रहेछ त नि? मिठो रहेछ।
Dessert.
Desert हो?
Good dessert. It's like a good bacteria.
हँ?
It's like a probiotic, good bacteria.
राष्ट्रमा नछोडे भए 100% जित्थ्यो।
100% त्यसले जित्ने भने त्यो यदि त्यो समानुपातिकमा हुन्थ्यो भने त्यो त 100% जान्थ्यो, किनभने कुलमानको नम्बर 1 चाहिँ त्यही रहेछ दाहिने हात होइन। त्यसलाई मैले
यस्तो छ यहाँको।
कुलमान जान्थ्यो, मैले अलि बढी नभरेर कुलेले त्यो घन्टीमा बसेको भए यसले 100% जित्थ्यो।
कुलेले झिरो गरे आफै हो त नि, कुलेको 22 सिट 25 सिट आउँछ।
मेरो उसको कुरा भएर त अनि कुलमालाई लिएर आएको त नि खुम्रा यहाँ।
त्यो तपाईँले कुशल कुशल भन्थ्यो, मैले को कुशल हो भने मैले चिनेको थिइनँ नि त। अनि यही कुशल रहेछ त, अनि खेमदाइको छोरो रहेछ त।
यही कुशल खुम्रा अनि यसलाई त मैले जे भने केही हुने त, यसलाई मैले अहिले हो
अनि मैले अस्ति कुशललाई ल्याएर इन्टरभ्यू गरेँ नि त टिभीमा।
यहाँ हामी अब यो
हाम्रो त मैले यस्तो दामी त्यसको भिजन त म त फिदा भएँ कि म।
राप्तीको तिरमा आएका छौँ।
अनि त्यस्ता त्यस्ता मान्छेहरू त्यस्ता
आमा यार, हाम्रोमा यस्तो केटा पनि छ यार, हिडन यार, he is त्यो साइन्टिस्टै रहेछ त्यो त, विद्वान हो त नि बाबु।
बुढा यस्तो छ यसलाई हेर।
हन्टर हो, hunter means he is the football hunter. Goal master.
राम्रो छ है।
राम्रो छ, मान्छे राम्रो भएपछि आइहाल्छ नि। मान्छे राम्रो भएपछि चमक छ।
अनि त्यो चमकै बढी भएछ क्या अलिक। होइन, आज बिहानको गेम जितेको नि त, त्यो चमकै कस्तो राम्रो देखाएको छ कि
त्यो भएर हो, त्यही भएर गेम राम्रो खेल्यो।
होइन, एकदम हार्ड गेम जितेको नि त त्यो।
ल
यहाँ यता बियर खाएर बस्छु म यता गुन्द्रीतिर।
वाउ, ल
यहाँ तल हेर्नु अझै, त्यही भएर मैले हजुरलाई कहाँ हजुरलाई जस्तो पाए ठाउँमा
दामी छ, दामी। ल ओहो, ल प्राइभेट प्लेसै रहेछ नि त। चट्ट भिडभाड नभएको ठाउँ, होटल मेघौली सफारी।
त्यही भएर म हजुरलाई जस्तो पाएँ। ल आफ्नै बारीको हो,
ल ए ल
पिर नगर्नु न।
धन्यवाद।
हजुरहरूलाई पनि दुई चार रोपनी चाहिँ बिउ लिएर। बुढो ल के छ बुढो? ए तिलो, ल नमस्ते, welcome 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 to Temple Bell.
ल यस्तो छ राप्तीको तिर यहाँको भाइब्स।
कहाँ भोलि जाने हो तिमी? बस्ने हो? अङ्कललाई नभेटिकन कहाँ जान्छ?
ए
यहाँ ज्वाइँ साहबलाई भेटाउनु परेन मलाई? खोइ ज्वाइँ साहबलाई राम्रोसँग हेरौँ त, यहाँ छेक्यो यहाँ। ए ल, अनि नमस्ते नमस्ते।
ल कस्तो देखेछ वीरेन्द्र भन्नु त?
अब सनराइज हेर्ने केही छिनमा राम्रो ठाउँमा आइएछ।
है राम्रो देखेछ है, राम्रो देखेछ।
बियर छ भन्ने हो नि त।
होइन, चिया खाऊँ न पहिला।
दुध चिया छैन?
दुध छैन।
3-4 कप त, 3-4 कप।
होइन, कालो चाहिँ भन्नु छोटो। कालो एउटा, नवीन कालो छ? ल, कालो छ दुईवटा।
हाम्रो टाइगर, पोखराको टाइगरको स्टाइल फेरि बेग्लै छ कि।
रमाइलो भयो मेघौली।
मेघौली।
मेघौली होटल मेघौली सफारीमा अति नै आनन्द, ह्याप्पी, साथीहरूको साथमा कति रमाइलो।
सफारी होटलको। राप्तीको तिर होइन, मेघौलीको सफारीमा कस्तो भइरहेछ त?
राप्तीको तीरमा। पारिपट्टि गैँडा हात्तीहरू हिँडिरहेको छ। यहाँ फेरि हाम्रो साथीहरू मजा मोज मस्तीमा डुलिरहेको छ। यो पो जिन्दगी। तपाईँहरू नि यसरी रमाउन सिक्नुहोस् है मेरो साथीहरू। घुम्न जाउँ सधैँ, जीवनलाई अलि लामो आयु बढाउँ, खेलौँ, स्वास्थ्यको लागि खेलकुद, खेलकुदको लागि स्वास्थ्य। नमस्कार।
ल, एउटा पोज पनि दिनु त, फोटो पनि हालिदिन्छ।
यहीँ नजिकै छैन छैन,
ल।
एयरपोर्ट ग्रासल्यान्ड एयरपोर्ट थियो नि, त्यसको नजिकै।
ओके, कस्तो भ्यू राम्रो देखेको भने हेर्नु न है। पुरा यो स्यान्ड त पुरा बिच जस्तो देखेको कि भिडियोमा के।
अब विनोद भाइ।
खोइ, यहाँ फेरि पुरा हस्पिटालिटीको Service भइरहेछ यहाँ।
Hello, hello, welcome to Meghauli. This is my birthplace.
Wow, अनि यहाँ सर्भिस है त।
Birthplace.
तपाईँको भनेपछि कुन हो खास जन्मेको गाउँ चाहिँ?
जन्मेको गाउँ यता माथि धरमपुर।
धरमपुर भनेको यहाँबाट कति टाढा हो?
यो चाहिँ मेघौली। यहाँबाट टाढा छैन हजुरको, 10-15 मिनट्स ड्राइभमा।
तपाईँले स्कुल चाहिँ कतिसम्म यहाँ?
क्लोज बाई। म चाहिँ यहाँ 7सम्म।
7सम्म।
त्यसपछि म पोखरा गएँ, अनि फर्दर एजुकेसन चाहिँ मैले सबै उतै गरेँ हजुर। तर still I love this village.
बच्चाको मेजर टाइम चाहिँ तपाईँले यहाँ बिताएको ठाउँ।
मोटिभेट
बितायो हजुर। यहाँ एकदमै रमाइलो थियो, ठुलो स्कुल थियो, जानकी माध्यमिक विद्यालय। त्यसको अघिल्तिर ठुलो ग्राउन्ड, तपाईँको एयरपोर्ट, ग्रासल्यान्ड एयरपोर्ट थियो। त्यहाँ हामी फुटबल खेल्थ्यौँ होइन, प्लेनहरू आउँथ्यो, इलेफेन्ट फ्लो हुन्थ्यो, त अर्कै माहौल थियो हजुरको, जुन कुरा अहिले पाउन सकिँदैन। तर अहिले धेरै टुरिस्टिक भइसकेको छ, धेरैभन्दा धेरै रिजोर्टहरू यहाँ आइसकेको छ। रमणीय छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ तपाईँको जङ्गल छ पारिपट्टि, यो रापती खोला हो। अहिले सनसेट हुँदैछ, यो अति नै राम्रो छ, सुन्दर छ। तपाईँहरू आइदिनु भयो, खुसी लाग्यो हजुर। ल।
धन्यवाद, धन्यवाद। यस्तो सर्भिस टुच्छ ल, बियरको सर्भिस पनि दह्रो छ यहाँ ल।
तपाईँहरू 45को विनरलाई हामीले दिनुपर्ने हो, हामी चाहिँ नि।
भ्यू एकदम राम्रो छ, भ्यू मन पर्यो मलाई ल भ्यू।
पानी आएको क्या त भाइ, मलाई तातो पानी ल्याइदेऊ न। हट लेमन विथ हनी हुन्न? ल, हट लेमन विथ।
यत्रै नै हेर्दिनँ, यता डुब्न लाग्यो भने उतातिर फर्किन्छु।
यस्तो छ यो भ्यू यहाँको।
हेर गुरु, iPhone Pro Max.
iPhone Pro Max 17।
गोरुको झ्याप्प आयो पाउनु त जनै समाज।
जनै लाएर।
को भ्यू मेघौलीबाट हुँदैछ सनसेट भ्यू राम्रो देखेछ। यस्तो छ अहिलेको अवस्था। मेघौली होटल, मेघौली सफारी भन्ने यो चाहिँ अन्डर कन्स्ट्रक्सन रहेछ। यो रेस्टुरेन्ट एन्ड बार चाहिँ अपरेसनमा छ, अरू चाहिँ बन्दैछ। यो अब केही समयमा चाँडै नै पूर्ण होला।
भाइ चाहिँ अहिले
सनसेट भ्यू।
उता खुवाउने को छ, को छ, कोही पनि भने सुविधा भयो। तपाईँ त अलिअलि खाने होइन र?
मैले धेरै भइसक्यो छोडेको।
त्यसो भन्न कहाँ पर्छ, तपाईँ त बियर लभर हो नि यार।
ल, हामी मेघौलीको थारू कम्युनिटी होमस्टेमा आइपुगेको छौँ, भरतपुर 27, मेघौली चितवन। थारू कम्युनिटी होमस्टे। यहाँ आगो बाल्ने कार्यको लागि नै तयारी हुँदैछ। यस्तो छ यहाँको यो थल सामुदायिक होमस्टे। यसो छ थारूको कम्युनिटी होमस्टे भाइब्स। आज हाम्रो बसाइ, खानपिन सबैको व्यवस्था यहीँ भएको छ। हामी हेर्दैछौँ कस्तो छ भ्यू।
भाइ कता?
यता हो। ल हजुर।
त्यस्तो भयो।
एउटा यो, एउटा यो चाहिँ दुईजना चाहिँ यो।
त्यसो भने गोपी र उसलाई राख्नु।
दुईजना यहाँ, दुईजना यता ल्याइहाल्नु।
झोला त ल्याएको छैन।
जाऊ न तिमी यता बस्छु भनेको।
ल
ल पर्फेक्ट।
यहाँ ल म नि यतै मसँग को बस्ने ल दुईजना। ल आज बस्ने रुम हाम्रो यस्तो छ।
यता उज्जवल, यहाँ दुईटा सक्यो।
ल यस्तो छ।
भयो त्यहाँ?
हँ?
भयो।
खोइ केही राखेको छैन।
चाबी ज्याकेट राख न यो।
लिएछैन। हँ? अहिले राख्नु नि त। थारूमा सुरु भइसकेको छ। हाम्रो बाह्य पर्यटकहरू दृश्य अवलोकन गर्दै गर्दै हुनुहुन्छ। यता पनि छ वैदेशिक पर्यटकहरू। यता हाम्रो साथीहरू।
यति भएपछि मेरो भ्लग भाइरल हुन्छ अब।
यो जुनीभरि तिम्रो नै बन्छु।